हेलो साथीहरू, नमस्ते। अमेरिकामा कम आय भएको परिवारहरूले विचार गर्नुहोस् त, जसले लटरी टिकटहरू प्रति औसत $400 खर्च गर्छन्। यो आँकडा उच्च आय भएको घर परिवारको मानिसहरूलाई तर्कहीन लाग्न सक्छ, तर तिनीहरूको जुत्मा नभएको व्यवहारको पछाडि तर्क बुझ्न गाह्रो छ। लटरी टिकट खरिदलाई अनुचित ठहर्याउनेहरूले आफूले आशा र सपनाको लागि भुक्तान गरेको भन्दै त्यसो गर्न सक्छन्। यद्यपि कम आय भएका घर परिवारहरू जस्तै परिस्थिति अनुभवहरू नगरी तिनीहरूको यस्तो व्यवहार कारण पूर्ण रूपमा बुझ्न चुनौतीपूर्ण छ। लटरी पर्छ पर्दैन सबैलाई थाहा छ। 99मा एकजना कुनै मान्छे लाखपति होला, करोडपति हुन्छ, तर त्यहाँ औसत मान्छेले $400 खर्च गरिरहेको हुन्छ। अनन्त व्यक्तिको अनुभवहरू संसारको एक धारणा र आकार दिन्छन्। यी धारणाहरू व्यक्ति व्यक्तिमा फरक हुन्छ। त्यही भएर मनी पैसाको बिचको जुन धारणा छ त्यसको पछाडि साइकोलोजी नै छ। कसैले भन्छ पैसा सबै थोक हो, कसैले भन्छ पैसा केही छैन। त्यही भएर आज हामी जान्नेछौँ the psychology of book. यसको बुकको बारेमा हामी च्याप्टर च्याप्टर वाइज सुरु गर्नेछौँ र यसको समरी हजुरलाई बुझाउने प्रयास गर्नेछौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई यो बुक म हजुरहरूले किनेर पक्कै पनि पढ्नुहोला। म जति पढाएर यो भिडियोले हुन्छ भनेर त्यस्तो नसोच्नुहोला। एक दुई बुक किन्नु र सालको एक दुईचोटि हजुरले पढ्नै पर्छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा या भिडियोमा हजुरहरू हराउनुभन्दा पहिला यहाँ भिडियोमा हजुर जब छिर्नुहुन्छ हजुरको ध्यान त्यसमाथि आकर्षित हुनुभन्दा पहिला प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सपोर्ट गर्नुहोला। र जुन व्यक्तिले यो बुक किन्न चाहनुहुन्छ र हजुरले भेट्नु भएन कतै भने प्लिज कमेन्ट गर्नुहोला, म हजुरलाई आफ्नो सक्दो सहयोग गर्नेछु। भिडियो सुरु गर्दा कोही पनि पागल हुँदैन। पहिलो पाठमा छ कोही पनि पागल हुँदैन। संसारको प्रत्येक व्यक्तिको धारणा अद्वितीय छ। तिनीहरूको व्यक्तिको अनुभवहरू, मूल्यहरू र उहाँको कारक आकार दिन्छ। कसैले संसार हेर्ने तरिका तिनीहरूको परिस्थितिबाट धेरै प्रभावित हुन्छ, जसले संसारको समग्र घटनाहरूको एक सानो अंश मात्र प्रतिनिधित्व गर्न सक्छ। यद्यपि यी अनुभवहरूले संसारको बारेमा व्यक्तिको विश्वास महत्त्वपूर्ण प्रभाव गर्न सक्छ। संसार कसरी सञ्चालन हुन्छ भन्ने सन्दर्भमा उनीहरूको विश्व दृष्टिकोण 80% सम्मको लागि लेखाङ्कन छ। कुनै पनि मात्रामा शिक्षा वा खुल्ला दिमागले डर र अनिश्चित जस्ता भावनाहरूले शक्तिलाई सही रूपमा दोहोर्याउन सक्दैन। आफूलाई संसारको बारेमा राम्ररी जानकारी मान्नेहरू पनि यसको सानो अंश मात्रै अनुभव गरेका छन् र यो सीमित अनुभव गलत फहमी वा गलत धारणाहरू निम्त्याउन सक्छ। साथीहरू, पाठ नम्बर 2 मा छ भाग्य र जोखिम। सफलता मेहनतले मात्र निर्धारण हुँदैन। भाग्य र जोखिम अक्सर व्यक्तिगतको परिमाणमा एक महत्त्वपूर्ण भूमिका खेलेका छन्। उदाहरणका लागि बिल गेट्सको कथा लिनुहोस्। बिल गेट्स लेकसाइड हाई स्कुलमा पढेका थिए, जुन 1968मा कम्प्युटरमा भएको विश्वको केही उच्च विद्यालयहरूमध्ये एक थियो। यद्यपि यो $3000 टेलिटाइप कम्प्युटर प्राप्त एक शिक्षक बिल डगलको प्रयास थियो, जसले गेट्सलाई आफ्नो करियरमा सफलता हासिल गर्न मार्ग प्रदान गर्यो। गेट्स आफैले यसलाई स्वीकार गर्छन्, यदि त्यहाँ लेकसाइड हाई स्कुल नभएको भए माइक्रोसफ्ट हुने थिएन। लेकसाइड 3 स्ट्यान्डर्ड कम्प्युटर विद्यार्थीहरू थिए, जसमा सबै साथीहरू थिए, बिल गेट्स, पल एलेन र केन्ट इभाइस। दुर्भाग्यवश केन्ट इभाइसको स्नातक हुनु अघि एक दुर्घटनामा मृत्यु भयो, उसलाई आफ्नो क्षमता हासिल गर्ने अवसर लुट्दै। यो दुर्भाग्य एक उदाहरणको रूपमा कार्य गर्छ। भाग्य र जोखिम दुवै निर्विवाद कारकहरू हुन् जसले व्यक्तिको परिणामहरूलाई असर गर्छ। वास्तविकता यो हो कि जतिसुकै कडा परिश्रम गरे पनि बाह्य शक्तिले अनिवार्य रूपमा उसको सफलताको आकार दिनेछ।
एक व्यक्तिले 100% कार्यहरू उनीहरूको नतिजाको 100% आदेश दिनु अनुमति दिन संसारमा जटिल छ। नतिजाको रूपमा कसैले नियन्त्रणभन्दा बाहिरको कार्यहरू आकस्मिक प्रभावले उनीहरूको व्यक्तिगत प्रयासहरूभन्दा उनीहरूको सफलताको धेरै प्रभाव पर्न सक्छ। पाठ नम्बर 3 मा छ कहिल्यै पर्याप्त छैन, कहिल्यै सम्पूर्ण हुँदैन र कहिले हजुरलाई पुग्दैन। एक अरबपतिले आयोजना गरेको पार्टीमा लेखकहरूले क्रेन्ट भोरङ्गुट र जोसेफले हेरफले पर्याप्त भएको विचारहरूलाई हाइलाइट गर्ने कुराकानी गरे। भोगेनजुटले हेनरलाई आफ्नो लोकप्रिय उपन्यासबाट बनाएको भन्दा अरबपतिले एकै दिनमा धेरै पैसा कमाउनुको कुरा औँल्याए। यद्यपि हेनरले जवाब दिए कि उनीसँग केही छैन जुन अरबपतिसँग कहिल्यै पुग्दैनन्। The hardest financial skill is getting the goal post stop moving. सबभन्दा कठिन वित्तीय कौशल भनेको गोल पोस्ट सार्ने कहिले रोक्ने भनेर थाहा पाउनु हो। अक्सर हामी आफूलाई अरूसँग तुलना गर्छौँ, जसले गर्दा ईर्ष्याको भावना उत्पन्न हुन सक्छ। पुँजीवाद धन र ईर्ष्या दुवै उत्पन्न गर्न उत्कृष्ट छ, तर सामाजिक तुलना एक उत्हीन प्रक्रिया हो। त्यहाँ सधैँ कोही न कोही हुनेछ जोसँग तपाईँ भन्दा धेरै पैसा वा हैसियत छ। पर्याप्त हुन भनेको पछुताउन सक्ने जोखिमहरू लिनबाट बच्न समय थाहा पाउनु हो। जीवनमा धेरै चिजहरू जोखिमको लायक छैनन्। सम्भावित लाभहरूको परवाह नगरी केही उदाहरणहरू तपाईको प्रतिष्ठा, स्वतन्त्र परिवार र साथीहरूलाई प्रेम र आनन्द समावेश गर्दछ। जित्ने एकमात्र तरिका नखेल्नु हो। कहिले रोकिने भनेर जानु र टाढा हिँड्ने अनुशासन हुनु आर्थिक सफलता र खुसीको कुञ्जी हो। चौथो पाठमा छ कम्पाउन्डिङ र कम्पाउन्डिङ। वारेन बफेटको आर्थिक सफलता भनेको राम्रो लगानीकर्ता हुनु मात्र होइन, तर 75 वर्षभन्दा बढी समयसम्म आफ्नो लगानीको सफलता कायम राख्नु हो। उसको गोपनीय समय हो जसले कम्पाउन्डिङलाई यसको जादु काम गर्न अनुमति दिएको छ। राम्रो लगानी भनेको उच्च प्रतिफल कमाउन मात्र होइन, तर समयसँग दोहोरिन सक्ने निरन्तर प्रतिफल कमाउनु हो। स्थिरता र दीर्घायु महत्त्वपूर्ण कारकहरू हुन् जसले कम्पाउन्डिङलाई उल्लेखनीय परिणामहरू उत्पादन गर्न सक्षम गर्छ। जे होस्, पैसा प्राप्त गर्नु र पैसा राख्नु दुई फरक फरक चुनौतीहरू हुन् जसलाई फरक मानसिकता र रणनीतिहरू चाहिन्छ। धन आर्जन गर्न जोखिम लिन, आशावादी हुनु र आफूलाई बाहिर राख्नु आवश्यक छ। अर्कोतर्फ धन कायम राख्नको लागि एक नम्रता हुनुपर्छ। आफ्नो आर्थिक सफलता छिट्टै हराउन सकिने डर, यसको लागि आफ्नो सम्पत्ति जोगाउनु र रूढिवादी मानसिकता र जोखिम व्यवस्था रणनीतिहरू अपनाउनु पर्छ। पाँचौं नम्बर पाठमा छ धनी हुनु भिएस धनी रहनु। पाँचौं पाठमा के छ? धनी हुनु यानि कि धनी बन्नु या धनी रहनु, यसको बीचको भिन्नता के छ त आज बुझौँ। उद्यम पुँजीवाद माइकल मोरी अनुसार हामीले भोलि हिजो जस्तो हुन्छ भनेर सोच्नु हुँदैन। विगतको सफलताहरू भविष्यमा राम्रो भाग्यको नेतृत्व गर्नेछ भन्ने सोचेर धेरै सहज वा सन्तुष्ट हुनु सुरक्षित छैन। हामीले विगतको उपलब्धिहरूमा मात्र भर पर्नुको सट्टा अगाडि बढेर सफलताको लागि प्रयास जारी राख्नुपर्छ। बाँचे मानसिकता हुनुलाई तीनवटा कुरा चाहिन्छ। पहिलो नम्बरको आर्थिक रूपमा अटुट हुने लक्ष्य राख्नुहोस्। बजारमा स्विङहरू टाँस्ने सक्षम हुनुहोस् र यसको जादु काम गर्न कम्पाउन्डिङको लागि पर्याप्त समयमा खेलमा रहनुहोस्। योजना दोस्रो नम्बरमा छ योजनाका लागि सबभन्दा महत्त्वपूर्ण कुरा योजना योजना अनुसार जाने छैन।
राम्रो योजनाले त्रुटिको लागि ठाउँ छोड्छ। तपाईलाई साँचो हुनका लागि योजनाका विशेष तत्त्वहरू जति आवश्यक हुन्छ, तपाईको वित्तीय योजना त्यति नै कमजोर हुन्छ। तेस्रो नम्बरमा छ भविष्यको बारेमा आशावादी हुनु, तर तपाईको सफलताको बाधकहरू बनेर बारेमा पागल हुनुहोस्। छैठौँ नम्बरमा छ पुच्छर तपाई जित्छ। हेङ बर्गन एक प्रसिद्ध कला सङ्ग्राहक थिए जसले पिकासो, बार्क्यू, केली र मेटिसी जस्ता प्रसिद्ध कलाकारहरूद्वारा चित्रको एक उल्लेखनीय सङ्ग्रह थियो। धेरै मानिसहरू उनको कला लगानी कौशलको प्रशंसा गरे, तर वास्तविकता यो थियो कि उनले ठूलो मात्रामा कला खरिद गरे र उनको सङ्ग्रहको सानो भाग मात्र मूल्यवान थियो। धेरैजसो समय गलत भए तापनि बेरेग्रुइन अझै पनि ठूलो सफलता हासिल गर्न सक्षम थिए। यो किनभने ठूलो लाभदायक, प्रसिद्ध वा प्रभावशाली कुनै पनि कुरा पुच्छर काट्न हजारौं वा लाखौं काट्नको नतिजा हो। उही सिद्धान्त भेन्चर क्यापिटल मोडलमा लागू हुन्छ। उहाँले लगानीकर्ताहरूले आफ्नो धेरैजसो लगानी असफल हुन, केहीले उचित रूपमा राम्रो गर्ने र कोषको प्रतिफल प्राप्त गर्ने एक वा दुई मात्र आशा गर्छ। त्यसैगरी सेयर बजारमा धेरै सार्वजनिक कम्पनीहरू असफल हुन्छ, केहीले ठिक गर्छ र थोरै संख्याले असाधारण प्रतिफल उत्पन्न गर्छ। पुच्छरले व्यापार, लगानी र वित्तीय सबै कुरा चलाउँछ भन्ने कुरा बुझ्दछ। धेरै कुराहरू गलती हुन, तोड्नु, असफल हुनु र पतन हुनु सामान्य कुरा हो। तोड्नु, असफल हुनु, पतन हुनु सामान्य कुरा हो। जब तपाई यो तथ्यलाई स्वीकार गर्नुहुन्छ, तपाई बुझ्नुहुन्छ कि सफलताको कुञ्जी असफलतालाई पूर्ण रूपमा व्यवस्था गर्दैनन्, तर जोखिम प्रबन्ध र पुच्छर घटनाहरू हो। पाठ नम्बर 7 मा छ धन भनेको तपाईलाई नदेख्नु हो। Wealth is financial asset that has not yet been converted into what you see. धनलाई प्राय धेरै पैसा वा सम्पत्ति भएको रूपमा गलत बुझिन्छ। यद्यपि यो पहिचान गर्ने महत्त्वपूर्ण छ कि सम्पत्ति तपाईसँग के छ भन्ने मात्र होइन, तर तपाईले त्योसँग के गर्न रोज्नुहुन्छ। यो वित्तीय सम्पत्ति हो जुन भौतिक सम्पत्ति वा अनुभवहरूमा रूपान्तरण गरिएको छैन। मानिसहरूले करोडपति बन्न इच्छा व्यक्त गर्नु सामान्य कुरा हो, तर तिनीहरूको वास्तवमा भनेको के हो भने तिनीहरू $1 मिलियन खर्च गर्न चाहन्छ। वास्तवमा $1 मिलियन खर्च गर्नु एक करोडपति हुनुको विपरीत हो। धनी हुनु र धनी हुनु बीचको वास्तविकता भिन्नता भनेको मानिसहरूले आफ्नो स्रोत साधनको उपयोग गर्ने तरिका निहित छन्। धनीहरू प्राय तिनीहरू धनको आकर्षण प्रश्नहरू जस्तै फेन्सी कारहरू चलाउने र ठूला घरहरू बस्ने मार्फत देखिन्छ। तिनीहरूसँग सामान्यतया उच्च आम्दानी हुन्छ जसले तिनीहरूलाई स्वतन्त्र रूपमा खर्च गर्ने र उनीहरूको इच्छित विलासिताहरू लिप्त हुन सक्षम गर्छ। यद्यपि साँचो धन प्राय लुकेको हुन्छ, तुरुन्तै स्पष्ट रूपमा हुँदैनन्। धन भनेको खर्च गर्नुको सट्टा बचत हुने आम्दानी हो। यो वैकल्पिकता, लचिलोपन र वृद्धि हो जुन भविष्यमा प्रयोगका लागि उपलब्ध स्रोतहरूबाट आउँछ। धनले व्यक्तिलाई आर्थिक अवरोधहरूको तनाव वा दबाव बिना आवश्यक पर्दा वा चाहेको बेला चिजहरू किन्न सक्ने र क्षमता दिन्छ। आठौं नम्बरमा छ पैसा बचत गर्नुहोस्। पैसा बचत गर्नको लागि तीन प्रकारका व्यक्तिहरूको आयको एउटा निश्चित स्तर व्यक्त गर्दैछौँ। एउटा छ बचाउनेहरू, दोस्रो नम्बरमा छ जो बचाउन सक्छु भन्ने सोच्दैनन्। तेस्रो नम्बर व्यक्ति हो जो बचत गर्न आवश्यक ठान्दैनन्। व्यक्तिगत वित्तमा तपाई बचत दरले तपाईको आम्दानी वा लगानीको प्रतिफल बढाउँछ। तपाईले बचत गर्नुभएको रकम तपाईको नियन्त्रण छ र यसलाई तपाईको आर्थिक कल्याण महत्त्वपूर्ण प्रभाव पार्न सक्छ।
अरूको विचारको बारेमा चिन्ता गर्नु सट्टा तपाईको लागि के काम गर्छ त्यसमा ध्यान केन्द्रित गर्न आवश्यक छ। आफ्नो समय र विकल्पहरूमा थप नियन्त्रण हुनु आजको संसारमा बढ्दो रूपमा मूल्यवान हुँदै गइरहेको छ। पैसाले मात्र तपाईलाई स्वतन्त्र किन्न सक्दैन, तर आर्थिक सुरक्षा र लचकताले गर्न सक्छ। बचतलाई प्राथमिकता दिएर तपाईको मन र लक्ष्यहरूसँग पंक्तिबद्ध छनौट गर्नको लागि सुरक्षा जाल सिर्जना गर्न सक्नुहुन्छ। पाठ नम्बर 9 मा छ तर्कसंगत र त्रुटिको लागि कोठा। जब यो वित्तीय निर्णयहरू गर्न आउँछ, पूर्ण चिसो तर्कसंगतको लागि सूक्ष्म गर्न आवश्यकता हो। बरु लक्ष्य उचित तर्कसंगत हुनुपर्छ। यो दृष्टिकोण लामो अवधि र व्यावहारिक दिगो जुन हुन्छ, प्रभावकारी रूपमा पैसा व्यवस्थापन गर्नु महत्त्वपूर्ण छ। समय बित्दै जाँदा पैसा कमाउने सम्भावना बढ्दै जान्छ। यो किनभने पहिले कहिल्यै नभएका कुराहरू पनि समयमा हुन्छ। यद्यपि यो याद राख्नु महत्त्वपूर्ण छ कि विगतको कार्यसम्पदाले भविष्यका परिणामहरूको ग्यारेन्टी गर्दैनन्। ब्ल्याकज्याक र पोकरमा खेलाडीहरू बुझ्छ कि तिनीहरू निश्चित सट्टा सम्भाव्यताहरूको व्यवहार गरिरहेका छन्। सबैभन्दा राम्रो रणनीति भनेको चिजहरू योजना अनुसार नहोस् भनेर योजना गर्नुहोस्। सुरक्षाको मन्जिर वा त्रुटि गर्ने रेन्डिसको लागि कोठा बाधाद्वारा शासित संसारलाई नेभिगेट गर्न आवश्यक छ। पैसाको साथ असफलताको सबभन्दा ठूलो बिन्दु कुनै पनि बचत बिना छोटो अवधि खर्च। आवश्यकताहरू कोष गर्न पेच पात्र मात्र भर पर्नु हो। यसबाट बचत अप्रत्याशित खर्चको लागि गर्न सकिन्छ। वर्षौं दिन कोष हुनु राम्रो विचार हो। दशौं पाठमा छ तपाई परिवर्तन हुनुहुनेछ। दशौं पाठमा छ तपाई परिवर्तन हुनुहुनेछ। प्रभावकारी दीर्घकालीन योजना र निर्णयहरू बनाउन चुनौतीपूर्ण छ, किनभने हामी हाम्रो भविष्यको बारेमा कमजोर भविष्यवाणी गर्नेहरू हौं। आज हामीले के मूल्याङ्कन गर्छौं, भविष्यमा हाम्रो लागि महत्त्वपूर्ण नहुन सक्छ। भविष्यमा हाम्रो लागि महत्त्वपूर्ण नहुन सक्छ। यो पहिचान गर्न आवश्यक छ कि व्यक्ति परिवर्तनको लागि संवेदनशील छ। दुवै लागतहरू हानिकारक हुन सक्छ, किनकि तिनीहरूले हामीहरूलाई विगतको प्रयासहरूमा लङ्गर दिन र हाम्रो भविष्य छनौटहरू सीमित गर्न र सक्छ। केवल डुब्ने लागतहरूमा आधारित निर्णयहरू गर्नबाट जोगिन र सबैभन्दा महत्त्वपूर्ण कुरा भविष्य हुन नोक्सानलाई कम गर्नु हो भनेर चिन्न महत्त्वपूर्ण छ। सफल लगानीको लागि मूल्य तिर्न आवश्यक छ, तर मुद्रा सधैँ डलर र सेन्ट हुँदैन। यसमा प्राय अस्थिरता, डर, शङ्का, अनिश्चित र अफसोसमा समावेश हुन्छ। धेरै लगानीकर्ताहरूको मूल्य स्वीकार गर्न इच्छुक छैन र परिणामको रूपमा लगानी गर्नबाट टाढा छन्। अस्थिरता सुलुकको रूपमा हेर्दा हाम्रो परिप्रेक्ष्य परिवर्तन गर्न छोटो अवधिको बजार उतार चढावहरूसँगै हामीलाई थप सहज बनाउन मद्दत गर्न सक्छ। लगानीको मूल्य स्वीकार गर्न निश्चित स्वभाव चाहिन्छ, तर दीर्घकालीन परिप्रेक्ष्य गरिएको छोटो अवधिको लागत सजिलैसँग व्यवस्थित गर्न सकिन्छ। लगानी वास्तविक लागत बुझ्न र यसलाई तिर्न इच्छुक हुन महत्त्वपूर्ण छ। त्यसो गरेर हामी हाम्रो विगत निर्णयहरू कैदी हुनुबाट जोगिन सक्छौँ र यसको सट्टा थप लचिलो अनुकूल्य भविष्य सिर्जना गर्न सक्छौँ। हेलो साथीहरू, आजको दिनमा फर्स्ट च्याप्टरमा आज यति नै। अब आउँदो भोलि अर्को च्याप्टरमा अर्को 10वटा यसको नियम र कानुनहरूबारे जान्नेछौँ। हस्त, नमस्ते, जय नेपाल।